नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। बालश्रम विरुद्धको दिवसको अवसरमा कावासोतीमा पनि एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। बालश्रम अझै पनि अधिकांश क्षेत्रहरूमा कायम भएकोले त्यसको अन्त्यका लागि सबै एकजुट हुनुपर्ने वक्ताहरूको जोड। नवलपुरको दलदलीमा दिउँसो सवारी दुर्घटना, एकजना साइकल यात्री गम्भीर घाइते। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुत्र वियोगको पीडामा परिवारका अन्य सदस्यहरूलाई सम्हाल्न गाह्रो भइरहेको जानकारी नेताद्वय प्रचण्ड निवासमा केन्द्रित। आगामी प्रतिनिधि र प्रदेशसभा चुनाव नजिकैसँगै उम्मेद्वारहरूमाथि आक्रमण बढ्दो। निर्वाचनका लागि 4 दिन विद्यालय बन्द हुने आयोगको निर्णय। अब समाचार विस्तारमा। कावासोती नगरपालिकाको आयोजना तथा सहयोगी बाल तथा युवा क्लब हरियाली संस्थाको सहकार्यमा बाल बालिकासँगको अन्तर्क्रिया कार्यक्रम सोमबार डन्डामा सम्पन्न भएको छ। कार्यक्रममा बाल अधिकार भनेको के हो, बाल बालिकाको हक अधिकारका लागि के कस्ता कार्यहरू गरिनु आवश्यक छ भन्ने विषयमा छलफल गरिएको थियो। त्यस्तै कार्यक्रममा बोल्ने वक्ताहरूले बालबालिकामाथि विभिन्न प्रकारका शारीरिक सजाय एवं अन्य अमानवीय र दुर्व्यवहारहरू हुने गरेको बताएका छन्। अझै पनि कतिपय बालबालिका शिक्षाबाट वञ्चित भइरहेको अवस्था पनि रहेको छ। विशेष गरी सीमा नाका क्षेत्रमा रहेका बालबालिकाहरू हरेक कुराहरूबाट पछाडि रहेका छन्। कार्यक्रममा बाल अभियन्ता, विभिन्न विद्यालयका विद्यार्थी, शिक्षक गरी 17 जनाको उपस्थिति रहेको कार्यक्रमको सहजीकरण बिना प्युठानी र एलएन दवाडीले गर्नुभएको थियो। सोमबार अपराह्न 4:30 बजे देवचुली 13 दलदले बजारमा मोटरसाइकलको ठक्करले एकजना साइकल यात्री गम्भीर घाइते भएका छन्। जौबारी 5 घर भई दलदलेमा बस्दै आएका दलबहादुर राणालाई लु 15 प 5100 नम्बरको मोटरसाइकलले ठक्कर दिएको हो। कावासोती 14 डण्डाका सञ्जीव बस्ती र उनका बुवा जीवनाथ बस्ती काठमाडौँबाट फर्किँदै गर्दा दलदले चोकमा साइकलले बाटो काट्दा दुर्घटना भएको हो। घाइतेलाई उपचारको क्रममा स्थानीय देवचुली अस्पतालबाट भरतपुर अस्पताल रिफर गरिएको अस्पतालले जनाएको छ। सोमबार विश्व बाल श्रम विरुद्धको दिवस विश्वभर बालबालिकाको हक हितका विषयमा जनचेतनामूलक कार्यक्रमहरूको आयोजना गरी यो दिवस मनाइएको छ। नेपालमा पनि बालबालिकाको हक अधिकारको रक्षा गर्न बनेका बालबालिका सम्बन्धी ऐन 2048 ले प्रत्येक बालबालिकालाई श्रम गर्न वा श्रमिक बनाउन नपाउने घोषणा गरेको छ। तर अझै पनि कतिपय समाजमा यस्ता बाल शोषण भएको देख्न र सुन्ने गरेका छौँ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक सामग्री।
शारीरिक वा मानसिक तवरले परिपक्व मान्छेले गर्ने काम श्रम हो भने बालश्रम बालबालिकाले गर्ने अपरिपक्व उमेरमा परिपक्व झैँ गर्ने शारीरिक अथवा मानसिक श्रम हो, जहाँ बालबालिकाको बाल्यकालमा प्रत्यक्ष असर पुग्ने, शिक्षाबाट वञ्चित गराइने अथवा मानसिक, सामाजिक र शारीरिक रूपमै बालबालिकालाई असर पुर्याउने नियमित कामहरूमा यदि बालबालिका संलग्न हुन्छन् या गराइन्छ भने त्यसलाई बालश्रम भनिन्छ। अभिभावकको आर्थिक अवस्था, विभिन्न दैवी प्रकोपले एक्लिएका तथा रोजगारी तथा शिक्षा दीक्षाको आकर्षणमा परेर सहर भित्रिएका केटाकेटीहरूलाई घरेलु कामदारका रूपमा बालबालिकाहरूलाई भारी र जोखिमयुक्त कार्य लगाउने, शिक्षाबाट वञ्चित गराउने, यातना दिने, गाली गलोज तथा विभिन्न अनावश्यक लाञ्छना लगाउने क्रम हाम्रो समाजमा अझै जीवित नै छ। जीवितै भएर होला समय समयमा कहिले कलिला मुनाहरू दागिएका, चुडिएका, कुटिएका र आलो घाउहरूका साथमा कलिलै उमेरमा भोग्नु परेका पीडा आ-आफ्ना कथाहरू लिएर सार्वजनिक हुन्छन्। नेपालमा बालबालिकाको हक अधिकारको रक्षा गर्न बनेका बालबालिका सम्बन्धी ऐन 2048ले 16 वर्ष मुनिका प्रत्येक बालबालिका भनेर परिभाषित गर्दै आएको छ भने उनीहरूलाई आय आर्जनका लागि श्रम गर्न कसैले श्रमिक बनाउन रोक लगाएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO कन्भेन्सनको भाग 138मा नेपालले पनि हस्ताक्षर गरी एकबद्धता जनाएको छ। यस भागका अनुसार बालबालिकाले हप्ताको 14 घण्टा कार्य गर्न सक्नेछन्, तर यस कार्यबापत उनीहरूको नियमित विद्यालय, स्वास्थ्य र समग्र विकासमा कुनै हानि पुग्न हुँदैन। कुनै पनि देशमा बाल श्रमको अवस्था कायम हुनु उक्त देश अल्पविकसित हुनु हो। जसरी देशको विकासमा सबै नागरिकको भूमिका महत्त्वपूर्ण हुन्छ, बालबालिकाको भूमिका पनि त्यति नै महत्त्वपूर्ण हुन्छ, किनकि बालबालिका भनेको देशका कर्णधार हुन्। त्यसैले बालबालिका समाजका महत्त्वपूर्ण जनसङ्ख्या हुन्। तर कतिपय समाजमा यी सबै कुराको बेवास्ता गरिन्छ अनि बाल श्रमको समस्या दिनाहुदिन बढ्दै जान्छ। बालबालिकालाई काममा लगाउनु नेपालको सन्दर्भमा पनि कानुन विपरीत मानिन्छ। विश्व सङ्गठनले बाल शोषण विरुद्ध विभिन्न आवाजहरू उठाए तापनि कतिपय समाजमा बाल शोषण कायम नै देखिन्छ। त्यसैले त्यस्ता शोषणलाई अन्त्य गर्ने सङ्घ संस्थाहरू मात्र नभई समाजमा रहेका सम्पूर्ण व्यक्तिहरू मिलेर शोषण समाधानका लागि जुट्न आवश्यक छ। बालबालिकाप्रति जिम्मेवार अनि बालश्रम मुक्त समाज केवल कागज, स्टिकर, ब्यानर या प्रस्तावना पत्रमा मात्र नभई समग्रमा बालपनको स्वतन्त्रता सहितको बालबालिका भएका देशको सपना साकार बनाउन हामी सबैले आफ्नो ठाउँबाटै बालश्रम मुक्त समाज निर्माणको प्रयास थाल्नु आजको आवश्यकता हो। बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको सामग्री।
नवलपरासीको गैँडाकोट नगरपालिका थुम्सीबाट प्रहरीले सोमबार लागु औषध सहित दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी उपरीक्षक दिवस बहादुर जीसीको कमान्डमा खटिएको चेकिङ टोलीले शंकास्पद लागि जाँच गर्ने क्रममा उनीहरूको साथबाट लागु औषध बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका साथ बस्ने 28 वर्षका राज नेपाली र सोही ठाउँका 20 वर्षका सन्दीप गुरुङ रहेका छन्। उनीहरूको साथबाट 150 फेनरागन, 5 थान नुफ्रिन, 1 सन 145 थान टल्गेसिक र 150 थान सिरिन्ज बरामद गरिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी उपरीक्षक दिवस बहादुर जीसीले जानकारी दिनुभयो। उनीहरूका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नवलपुरको गैँडाकोट नगरपालिकाले सरकारी विद्यालयका शिक्षक तथा कर्मचारीहरूलाई राजनीतिक दलको कार्यक्रममा सहभागी नहुन निर्देशन दिएको छ। नगरपालिकाका सचिवालय प्रमुख लक्ष्मी प्रसाद सोतीले एक निर्देशनात्मक सूचना जारी गर्दै निर्वाचन आचार संहिता विपरीत राजनीतिक दलका कार्यक्रममा सहभागी नहुन गैँडाकोटका सबै सामुदायिक विद्यालयका शिक्षक एवं कर्मचारीहरूलाई अनुरोध गर्नुभएको छ। उहाँले राजनीतिक दलहरूका कार्यक्रममा विद्यार्थीहरूलाई सहभागी नगराउन पनि आग्रह गर्नुभएको छ। साथै राजनीतिक दलका कार्यक्रममा सहभागी भएको पाइएमा त्यस्ता शिक्षक एवं कर्मचारीहरूलाई नियम अनुसार कारबाही प्रक्रिया अगाडि बढाइने सोतीले जारी गरेको निर्देशनात्मक सूचनामा उल्लेख छ। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। बालश्रम विरुद्धको दिवसको अवसरमा कावासोतीमा पनि एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। बालश्रम अझै पनि अधिकांश क्षेत्रहरूमा कायम भएकोले त्यसको अन्त्यका लागि सबै एकजुट हुनुपर्ने वक्ताहरूको जोड। नवलपुरको दलदलीमा दिउँसो सवारी दुर्घटना, एकजना साइकल यात्री गम्भीर घाइते। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुत्र वियोगको पीडामा परिवारका अन्य सदस्यहरूलाई सम्हाल्न गाह्रो भइरहेको जानकारी नेताद्वय प्रचण्ड निवासमा केन्द्रित। आगामी प्रतिनिधि र प्रदेशसभा चुनाव नजिकैसँगै उम्मेद्वारहरूमाथि आक्रमण बढ्दो। निर्वाचनका लागि 4 दिन विद्यालय बन्द हुने आयोगको निर्णय। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। गत साउनको अन्तिम साता आएको बाढीका कारण बगाएको थप एउटा गैंडा भारतको पिप्रासीबाट आइतबार उद्धार गरी सोमबार बिहान चितवनको सामुदायिक वनमा छाडिएको छ। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कण्डेलका अनुसार नेपाली सीमा क्षेत्रबाट 40 किलोमिटर पर उत्तर प्रदेश र बिहारको सीमा क्षेत्रबाट उद्धार गरी ल्याइएको सो गैंडालाई सौराहा नजिकै जनकौली सामुदायिक वनमा छाडिएको हो। यसअघि गैंडा उद्धारका लागि 4 हात्ती सहित प्राविधिक टोली र सुरक्षाकर्मी खटिएको थियो भने अहिलेसम्म 6वटा हात्ती पठाइएको थियो। विगतमा झैं प्राविधिक टोली र सुरक्षाकर्मी नेपालबाट खटिएका थिए। भारतीय पक्षबाट पनि सुरक्षाकर्मी र कर्मचारी परिचालन भएको कण्डेलले जानकारी दिनुभयो। पुत्र वियोगको पीडामा रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले परिवारका अन्य सदस्यहरूलाई सम्हाल्न गाह्रो भइरहेको बताएका छन्। छोरीको निधन भएको 3 वर्षपछि एकमात्र छोरा प्रकाशलाई पनि गुमाएका प्रचण्डले ठूलो पीडा भइरहेको बताए। आफूलाई भेट्न सोमबार बिहान लाजिमपाट स्थित निवास आएकाहरूलाई उनले भने, जनताले हामीबाट अभिभावक जस्तै भूमिका खोजेको छ, हामीले धैर्य गर्नुपर्छ भनेपछि बिस्तारै नर्मल हुनेतिर गएको छ। नर्मल भइसकेको त छैन, पीडा ठुलै छ। उनले अघि भने, मैले त पार्टीको लिडरको हैसियतले हिजोको युद्ध शान्ति सबै घटनाले महसुस गर्न सक्ने नै कुरा छ, तर परिवारलाई सम्हाल्न गाह्रो छ, किनभने पहिले छोरीको घटना र अहिलेको यो घटनाले विक्षिप्तता ल्याएको छ। निकै भावुक देखिएका प्रचण्डले छोरा प्रकाश दाहालको श्रद्धाञ्जली सभा र दाह संस्कारमा सहभागी भएकाहरू सबैलाई धन्यवाद समेत दिए।
जस्तो सहभागिता देखियो त्यसको लागि हाम्रो परिवारको तर्फबाट, पार्टीको तर्फबाट यहाँहरू सबैप्रति आभार पनि प्रकट गर्न चाहन्छु म र धन्यवाद पनि भन्न चाहन्छु। यसले अब पीडा त ठुलै छ, अब त्यो पनि मैले त पार्टीको लिडरको हैसियतले होइन, सबै घटना हिजो युद्ध शान्ति सबै घटनाले गर्दा मैले एक ढङ्गले रियलाइज गर्ने कुरा त हुन सक्ने नै कुरा छ, तर परिवारलाई सम्हाल्न गाह्रो छ। किनभने पहिला छोरीको घटना र अब तिन सुमन यो घटनाले जो विक्षिप्तता ल्याएको छ त्यसलाई चाहिँ अब तपाईँहरू जस्तो साथीहरूको सबैको समवेदना सहयोगले शक्ति प्राप्त भइरहेको देख्छु मैले।
द्वन्द्वको पिता शान्तिको पिताको पुत्र बित्नु त हामी शोकाकुल बनेका छौँ, त्यो शक्तिमा रूपान्तरित होस्।
शोकको समयमा सबैबाट रचनात्मक सहयोग पाउँदा आफ्नो परिवारलाई शक्ति प्राप्त भएको उनले बताए। आइतबार बिहान माओवादी अध्यक्ष प्रचण्डको छोरा प्रकाश दाहालको हृदयघातबाट 36 वर्षको उमेरमा निधन भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रपति विद्यादेवी भण्डारी लगायत अन्य नेताहरूले पुत्र शोकमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। नेताद्वयले स्वर्गीय प्रकाश दाहालप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। साथै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड र पत्नी सीता दाहाललाई भेटेर संवेदना व्यक्त गरेका छन्। मंसिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि अहिले उम्मेद्वारहरू जनताहरूको घर दैलोमा सक्रिय भएर लागि परेका छन्। विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू यसरी चुनावी अभियानमा जुटिरहने अवस्थामा कतिपय क्षेत्रहरूमा उम्मेद्वारहरूमाथि आक्रमणहरू बढ्दै गइरहेको छ। यसैबीच सोमबार रसुवाको उत्तर गया गाउँपालिका 5 लहरे पौवा स्थित चौतारोमा भेटिएको सुतली बम निष्क्रिय पारिएको छ। प्रतिनिधि सभाका लागि लोकतान्त्रिक गठबन्धन तर्फबाट नेपाली कांग्रेसका उम्मेद्वार मोहन आचार्यको घर नजिकै सोमबार बिहान अज्ञात समूहले राखेको बम नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले निष्क्रिय पारेको हो। यस्तै 12 जिल्लाको सिमरामा नेपाली कांग्रेसका उम्मेद्वार चढ्ने गाडीमा बम विस्फोट भएको छ। सोमबार बिहान 12 क्षेत्र नम्बर 4 क का नेपाली कांग्रेसका प्रदेशसभा उम्मेद्वार ओमकृष्ण कार्की चढ्ने गाडीमा प्रेसर कुकर बम विस्फोट भएको हो। बम विस्फोट गराउनेको पहिचान नभएको र घटनाको अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालयका सिमराले जनाएको छ। आगामी मंसिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 4 दिन विद्यालय बन्द हुने भएका छन्। निर्वाचन आयोगले गृह मन्त्रालयलाई गरेको सिफारिस अनुसार पहिलो र दोस्रो चरणका निर्वाचनका क्रममा सम्बद्ध क्षेत्रका विद्यार्थीलाई 4 दिन बिदा दिइनेछ। पहिलो चरणको चुनाव हुने क्षेत्रमा मंसिर 7 देखि 10 सम्म र दोस्रो चरणको निर्वाचन हुने क्षेत्रमा मंसिर 18 देखि 21 गतेसम्म बिदा हुनेछ। विद्यालयमै मतदान केन्द्र हुने र शिक्षकलाई तयारीमा खटाइने भएकाले पठन पाठन प्रभावित हुने भएको हो। निर्वाचन प्रयोजनका निम्ति अन्य भौतिक पूर्वाधार नभएकाले विद्यालय र शिक्षकलाई प्रयोग गर्नु परेको प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले बताउनुभयो। अब जनताको विचार। अभिभावकको आर्थिक अवस्था, विभिन्न दैविक प्रकोपले एक्लिएका तथा शिक्षा दीक्षाबाट वञ्चित भएका बालबालिकाहरूलाई घरेलु कामदारका रूपमा भारी र जोखिमयुक्त कार्य गर्ने वा गराउने नै बालश्रम हो। बालश्रम न्यूनीकरणका लागि विश्व संगठनले बालश्रम विरुद्ध विभिन्न अभियानहरू सञ्चालन गर्दै आइरहेको छ, तर पनि पूर्ण रूपमा हट्न सकेको छैन। त्यसैले विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाहरूले मात्र नभई आम सर्वसाधारणहरूले पनि यस्ता बाल शोषणका लागि पहल गर्न आवश्यक छ। यसैबीच आज हामीले बाल शोषणलाई अन्त्य गर्न सरकारी निकायले मात्र नभई आम जनताले यसको अन्त्य गर्न कस्तो कदम चाल्नु पर्ला भनेर केही व्यक्तिहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
श्रम चाहिँ बाल शोषण हटाउनको लागि चाहिँ विशेष त सरकारबाटै पहल हुनुपर्छ। अब गरिबीको कारणबाट हुन्छ यो सबै कुराहरू। गरिब भएपछि अब खाना लाउन, दुख बिमार यताउता सबै हुँदा आफ्नो घरमा बुवा आमाले सक्दैन, नसकेपछि अर्का घरमा काम गर्न पठाउनु पर्छ, अब जानुपर्छ। त्यही कारणले अब विशेष त अब जे जस्तो छ घरमै गर्ने, घरमै रमाउने गर्न सक्नुपर्छ, नत्र भने अब सरकारले नै हेर्नुपर्छ। स्वास्थ्य, शिक्षा, रोजगार चाहिँ सरकारबाटै पहल हुनुपर्छ।
शोषण भइरहेको छ भन्ने कुरो जुन आजभोलिको एउटा हाम्रो सरकारले गर्दा बालक सानो बच्चाहरूलाई अब उनीहरूलाई खाना लाउन पुग्दैन, बाबुआमा गरिबीहरू हुन्छन्। गरिबीको कारणले एउटा बालश्रम शोषण गर्न कुनै भनौँ इक्जाम्पलको लागि भनौँ कुनै इँटा भट्टीमा कुनै सानो सानो चिजमा लगाएर उनी बाबुआमाको खानाको लागि बच्चाहरूलाई श्रम भइरहेको छ र कतिपय ती बालश्रम शोषणको सिलसिलामा भनौँ इन्डियाको बोर्डरहरू क्रस गरेर इन्डियामा बेचबिखन भइरहेको छ। त्यसको लागि सर्वप्रथम त सरकारले चाहिँ नि हेर्नु पर्यो, बाल श्रम कसरी गर्ने, आफ्नो बेला कसरी गर्ने, बालबच्चालाई कसरी राख्ने भन्ने कुरो। र अर्को कुरो गरिबी भए पनि सकभर बाबुआमाले दुःख सुख भएर गरेर पनि साँझ बिहान जति सकिन्छ जस्तो सकिन्छ त्यसरी खुवाउने, सकभर साना बच्चाहरूलाई जति सकिन्छ त्यसरी पढाउने, दुःख सुख एउटा सुलभ बाटो देखाएर सकभर आफ्ना बच्चाहरूलाई आफ्नो घरदेखि कसैले प्रोत्साहन दियो, म तेरो बच्चालाई यस्तो गर्छु, मैले उता लैजान्छु, तँलाई पढाइदिन्छु तेरो बच्चालाई भनेर हरेक किसिमको प्रोत्साहन गरिबीहरूलाई दिएर अन्त लैरहेको घटनाहरू सुनिएको छ। यसको लागि सकभर सरकार नै अगाडि बढ्नुपर्छ।
अन्त्य गर्नलाई त तपाईँको सर्वप्रथम त सरकारले चाहिँ बुझ्नु पर्यो। सरकारले बच्चाहरू, हरेक बच्चाहरू, गरिब दुखी बच्चाहरूलाई निःशुल्क पढाउने माध्यम गर्नु पर्यो। किनकि बोर्डिङ पढाउन सबै बच्चाहरू बोर्डिङ पढ्न सबै बच्चाहरू स्कुल पढ्न नसक्ने अवस्था हुन्छ। त्यसमा तपाईँको सरकारले निःशुल्क पढाउनु पर्यो। अनि अरूको घरमा काम गर्न जान दिनु भएन बच्चाहरूलाई। दुखी दरिद्री छन् भने, बच्चाहरू बाटोघाटा छन् भने तिनीहरूको लागि छुट्टै किसिमको सरकारले त्यसलाई पहल गर्नु पर्यो। बच्चाहरू बेचबिखन, किडन्याप हुने यस्ता आदि सम्पूर्ण धेरै ठाउँमा सुनिरहेको छ। त्यसको पनि सरकारले चाह्यो भने सबै कुरा बिचबिचमा चेकपोस्टहरू यस्ता यस्ता राख्नु पर्यो। तपाईँको शिक्षा दीक्षा घर परिवारैबाट बच्चाहरूलाई राम्रो किसिमको दिनु पर्यो। तपाईँको यस्तो संवाद कार्यक्रमहरू जस्ता यस्ता कार्यक्रमहरू आफ्नो बच्चालाई आफैले सिकाउने कुराहरू धेरै गर्नु पर्यो।
शोषण कम गर्नको लागि समुदायको तर्फबाट हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। जस्तो कि इँटा भट्टामा काम गरेको छ भने सबैले देख्न सकिन्छ। त्यसमा पनि गएर मान्छेहरूले इँटा भट्टीका साहुहरूलाई पनि त्यो अनुसार काम गर्न सकिन्छ। होटलमा काम गर्न लागेको हुन्छ, त्यो ठाउँबाट उद्धार गरी तिनीहरूलाई चाहिँ अनाथ आश्रमहरू र बच्चाको बालगृहहरूमा सुधुम पनि पठाउन सकिन्छ। जसको अभिभावकविहीन बच्चाहरूलाई सरकारले नै त्यस्तै किसिमको परियोजना ल्याएर तिनीहरूलाई शिक्षा दीक्षा र स्वास्थ्यको ग्यारेन्टी गरेर तिनीहरूलाई हेरचाह गर्न सक्दछ। र त्यसको लागि अभिभावकहरू पनि सचेत हुनुपऱ्यो। आफ्नो बच्चाहरू काम गर्न जाने भन्दैमा जुन पाए त्यहीँ नचिनेको मान्छेलाई काम गर्न पठाउनु भएन, राम्रो चिनेको ठाउँमा पठाउनु पऱ्यो। र आफ्नो बच्चाहरूलाई सुरक्षित तरिकाले काम गर्छ कि छैन कि भन्ने आफ्नो अभिभावकले पनि एकदम आफ्नो तरिकाले बुझ्नु जरुरी छ।
अब अन्तर्राष्ट्रिय न्युज। मोरक्कोमा राहतमा आएको खाद्यान्न सामग्री वितरण भइरहेको ठाउँमा भागदौड मचिँदा कम्तीमा 15 जनाको ज्यान गएको छ। घटनामा 40 जना भन्दा धेरै घाइते भएका छन्। एसुएरा प्रान्तको सिदी बौलालम सहरमा घटना भएको हो। स्थानीय निजी सहयोगी संस्थाले राहत सामग्री बाँडिरहेका बेला भागदौड मचिएको हो। ज्यान गुमाउने तथा घाइते हुनेमा धेरैजसो वृद्ध वृद्धा रहेको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब खेल न्युज। काउसुतीमा जारी प्रथम नवलपुर क्रिकेट प्रतियोगिताको मंगलबार समापन हुने भएको छ। बर्दघाट सुस्ता पूर्व नवलपरासीको नवलपुरबाट खेलाडीहरूलाई चिनाउने र नयाँ खेलाडीहरू उत्पादन गर्ने उद्देश्यका साथ सञ्चालित प्रतियोगिता गत कार्तिक 19 गतेदेखि सुरु भएको थियो। काउसती युवा क्लबको आयोजनामा सञ्चालित प्रतियोगिताको फाइनल खेलमा काउसती युवा क्लब काउसती र देवचुली क्रिकेट क्लब दलदले बीच प्रतिस्पर्धा हुने आयोजक संस्थाका संयोजक सुनिल पौडेलले जानकारी दिनुभयो। प्रतियोगिताको समापन एक औपचारिक कार्यक्रमका बीच गरिने भएको छ। कार्यक्रममा काउसती वडा नम्बर 8 का वडा अध्यक्ष आनन्द गुरुङको प्रमुख आतिथ्यता रहने आयोजकले जनाएको छ। काउसती खेल मैदानमा भएको प्रतियोगितामा प्रथम हुने टिमले नगद 30,000 रुपियाँ, द्वितीय हुनेले 20,000 रुपियाँसँगै मेडल र प्रमाणपत्र प्रदान गरिने भएको छ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। बालश्रम विरुद्धको दिवसको अवसरमा काउसतीमा पनि एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। बालश्रम अझै पनि अधिकांश क्षेत्रहरूमा कायम भएकोले त्यसको अन्त्यका लागि सबै एकजुट हुनुपर्ने वक्ताहरूको जोड।
नवलपुरको दलदलीमा दिउँसो सवारी दुर्घटना, एकजना साइकल यात्री गम्भीर घाइते। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुत्र वियोगको पीडामा परिवारका अन्य सदस्यहरूलाई सम्हाल्न गाह्रो भइरहेको जानकारी, नेताद्वय प्रचण्ड निवासमा केन्द्रित। आगामी प्रतिनिधि र प्रदेशसभा चुनाव नजिकैसँगै उम्मेद्वारहरूमाथि आक्रमण बढ्दो, निर्वाचनका लागि 4 दिन विद्यालय बन्द हुने आयोगको निर्णय। हवस् त, बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।